मर्निङ एभ्रिवान, नमस्ते सबैजनामा। न्यू डे न्यू ब्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला।
मुनि छ कि बा अझै राम्ररी हेर है।
हामी पनि एकदम फिट एन्ड फाइन। हाम्रो स्टिल काम चाहिँ यहाँ चलिरहेको छ साथीहरू होइन।
छैन छैन, ओह्रो आइसक्यो। त्यो माथिल्लोमा छ भने
अनि यहाँ हाम्रो ब्युटिफुल भाउजूलाई चाहिँ के भन्दैछ, यहाँ सर्प झरो अरे मैले खोज्नु अरे, अनि भरे त्यसले मलाई ढोग्यो भने चाहिँ
त्यहाँ कसलाई अहिले ढोक्छ क्या, हेर न त्यहाँ हामी सबैजना भयो।
होइन
माथिल्लोमा गयो होला हौ, माथिल्लोमा।
कहाँ पुग्छ पुग्छ नि त, कहाँ त्यहीँ बसिरहेको छ।
अनि यति घर वरिपरिमा कता जान्छ त?
आमा चन्स ल्याइदिउँ, चन्स
खै चन्स के के खाने हो चन्स?
खाजामा अब चन्स भएर खाएर क्याल्सियम बढाउनु परेन।
त पसेन। मकैमा पस्यो होला हौ, हेर न सर्पा।
ए त्यो कहाँ त्यहीँ बसिरहेको छ हो, कहाँ पुगिजान्छ नि,
ठुलो त छैन, कहाँबाट जान्छ?
कता कताबाट निक्लिहाल्छ नि त।
पाठा त
आमा म आज च्याउ खाइदिनु पर्ने। ए आमा च्याउ पलायो होला भाउजू। हँ भाउजू जाउँ न एक सरो।
र बल्ल बल्ल रहेछ तिम्रो सुँगुर त।
हँ च्याउ पलायो होला क्या छुट्टी?
म बोल्नु छोडेको,
कसले भनेको?
जङ्गलमा साह्रो
नबोल्नु है, बोल्यो भने मुख बाङ्गो बनाइदिन्छ।
हँ टिकटकमा के मुख हाल्यो हेर नबोल्ने साँच्चै जुत्ता किनिदिन्छु नि त नि। बोल्नु भन्दैछ आमा जुत्ता किनिदिन्छु भनेको त बोल्नु आँटिरहेछ। खोइ 1 2 3 लु हिँड लु जुत्ता किनिदिन्छु म। ए साँच्चै हो नि, स्योर हो नि, स्योर नकिनिदिनु नि? हँ अब जुत्ता नकिनिदिनु नि भन्दा चाहिँ फेरि यस्तो अरे नाटक रहेछ।
कस्तो त्यस्तो बाङ्गो मुख बनाइदिएको हौ
त्यो आफै बाङ्गेको, त्यो भएर त्यहाँबाट कस्तो हो ए छोडेमा छोडेमा जग्गा त त्यो धेरै बोल्ने मान्छेको त्यस्तै हुन्छ मुख।
मलाई त धिचेको भए पनि मिठो लाग्यो हौ।
ल ल होइन होइन अब माथि लेकतिर जाँदैछु म, एउटा देवरले एउटा त्यो जुत्ता गिफ्ट हानिदिन्छ।
मलाई आफै बनाएर खायो भनेपछि कि सबै हात बल्ल छ।
साँच्चै।
पुन दसैँको नि, फेरि पुन दसैँमा आइहाल्छ नि।
हिजोको त हाम्रो पुग्यो, यो त जलकपुर होइन हौ।
नानाहरूको त पुगेन पनि होला।
होइन, मिसिएको हिजो जलकपुरी धेरै निस्क्यो अरे कि, तर मिसाएर दिएको अरे क्या।
तर कस्तो मजाले आएको यार।
हाम्रो त जलकपुर नै थिएन, लामो लामो।
ल साथीहरू यो चाहिँ हाम्रो बडी काइलीकोमा यो चाहिँ कोलाघारीमा उम्रेको च्याउ है यो, तर यो चाहिँ कालुङ्गे,
यो त पछिमा त 3 200।
कति पलाएको थियो अरे नि, अनि केटाले म चाहिँ पकाएर दिन्छु ल भन ल भने।
कालुङ्गे है साथीहरू, कोलाघारीमा उम्रेको।
अन्त अनि भित्र मलाई चाहिँ त्यहाँ दिने रे, अनि अरूलाई चाहिँ काँचै बाँडिदिएकै भन्दै थियो।
आधा पकाउँछ
कति पलाएको थियो, म त तपाईँलाई सम्झेर नाना भन्दै थियो
सबैलाई दिने।
दुई दुई नाङ्लो नै हानेछ नि त नि, हान्नु भने
कान्छीले।
अन्त
चारो खोज्नु गएको रे, यसो हेरेको रे, सेतै उम्रेको थियो अरे।
नगएको भए बिग्रिन्थेछ।
अन्त
बोलाउनु पर्दैन र त, कमसेकम भ्लग बनाउनु हुन्थ्यो नि, बोलाएन रहेछ।
अलिकति ढिलो भएको भए नि
अन्त नि बनाएको
कसले टिपेको रहेछ?
वर्षा र उसको नाना आएको थियो अरे।
अझै टुसाहरू छ अरे प्रकाश दा, अझै टुसाहरू छोडेको छ अरे।
ए
आज पानी आएको भए बुरुङ आउँथ्यो।
ल साथीहरू यहाँ यो चाहिँ हाम्रो घर नजिकै कोलाघारीमा रहेछ, हाम्रो देमा काइलीको बडी काइलीको कोलाघारीमा कालुङ्गे च्याउ, जङ्गलमा कालुङ्गे च्याउ पलाएको छ जस्तो लागिरहेछ।
अब
एक सौ जाउँ कि क्या आज?
जङ्गलमा साह्रो घारी छ, नजानु।
होइन नि सक्दैन बुढा, हामी एकछिनमा भरे दिउँसो दिउँसो हेरेर एक सरो जाने हो त, भेटाएर ल्याइयो अन्त फेरि बब्बाल हुन्छ नि।
ए जङ्गलमा मान्छे नै बुहारी मान्छे छ, के भेट्नु?
के मान्छेलाई थाहै त हुँदैन।
बाँदर भन्दा
हामीले च्याउ खोज्दाखेरि कसैलाई थाहा थियो छुट्टी?
कस्तो हाँस उठ्दो बोल्नु।
आफै विचार गर्नु। अस्तिको लट हामीले अस्ति अगुवा च्याउ पाउँदाखेरि हामीलाई थाहा थियो, कसैलाई थाहा थियो?
माथि चोककोहरूले ल्याएर कति कति खायो।
त्यही त, दिने दिने मिङ्गुरे खोज्ने मान्छे
सुरुमा हामीले थाहा पाएको।
जङ्गलको राजाहरूलाई
जङ्गलै बास हुन्छ मान्छेलाई।
कस्तो दामी कालुङ्गे चाहिँ यार साथीहरू, बब्बाल यस्तो राम्रो। आमामा घर वरिपरि फल्छ अरे यसरी होइन।
केटाहरू चाहिँ तरकारी पकाएर खाओ, हामी यो छुनारमा मात्रै।
ए अँ सुटी सुनाएर म मात्रै अरे। अब ए मिठो मिठो भनेपछि त आमामामा अचार सचार अरे अझ।
तिमीहरू त खाऊ न अचार सचार
अहिले अस्ति पनि कमेन्ट्समा देवरलाई चाहिँ अचार सचारलाई भाउजू चाहिँ अब मिठो मिठो भनेर लेखिरहनु भन्थ्यो।
कमेन्ट लेख्छन् के के लेख्छ लेख्छन्, मन परेर लेख्छ नि।
कमेन्ट लेखोस्
अनि
ए अँ
त्यो नेता राजादेखि लिएर सबैलाई गाली गर्ने, म जब भात पकाउने आए बेला गाली गर्दा के हुन्छ?
केपी बा त गाली गर भने मेरो आयु बढ्छ, गर न, गर्दै जाउँ, म गर्दै जान्छु भन्छ। त्यस्तै
नो प्रब्लम,
मेरो आयु बढ्छ भन्दै भन्दै थिएन के पिबा
कसले? केपी बा
नो प्रब्लम। किरा छ क्या?
किरा छ त।
छिपेकोमा त किरा पो हुन्छ है।
अनि
पानीमा झेक्लम झेक्लम पार
एक सर त्यहाँ हेर्नु जानु पर्यो साथीहरू। म पर भयो नखाने, पर हेर्नु जान्छु म फलेको छ कि छैन।
तिमीलाई पनि दिन्छु ल।
अघि टिपिसक्यो नि तेरो देमाले
सुन, अब त्यहाँ छोराको बासै त्यहाँ हुन्छ,
बासै चाहिन्छ।
देवाली हो।
सक्दैछौ तिमी।
अलिक छिपेको छिपेकोमा पऱ्यो होला।
यो कालुङ्गे त तर यस्तै हो क्या।
अँ हो त, अनि किराले जुनै च्याउ पनि किराले पचाउँछ हौ।
कहिले जाने? भोलि हिँड्ने होइन भाउजू?
भोलि 3 बजे हिँड्ने नि हौ भोलि।
ल साथीहरू, भोलिदेखि चाहिँ हाम्रो भाउजूहरू निस्किने हुँदैन हाम्रो फ्यामिली ग्याङको भ्लगमा, किनभने अब त के अरे लङ टुरमा जानु आँटिरहेको छ होइन।
कसले चाहिँ ए हाम्रो नाना कान्छी बुहारीले जेठीहरू त काठमाडौँ जानु आँटेको अरे नि भन्दै थियो।
मेरो मुख चाहिँ पुरै गनाउने पऱ्यो,
होइन हौ, उँभो जाने अरे मन्दिर भने कसले भन्यो?
मेरो मुख चाहिँ पुरा खियाइ लाग्नु पऱ्यो बुद्धि भनेको। आमालाई ल्याङ गर्दै बस्छु म अब त्यति।
यति जिब्रो त यति बाक्लो हुन्छ होला नि, जिब्रो त
के अरे?
मिल्नु नहुँदा
यति बाक्लो हुन्छ होला नि।
अँ ल्याङ ल्याङ गर्नु पाइँदैन नि त नि, फोनमा भयो भने म ल्याङ ल्याङ हान्छु नि फेरि।
म फोन उठाएको आनन्द बस्ने हो।
आनन्द बस्ने हो।
म त रिजर्भ 25,000 अरे।
रिजर्भ जाने नि कति हजारमा?
आम्मामामा,
अनि साथीको हो भनेको होइन? अनि त्यत्रो महँगो 25,000मा त जसले पनि लान्छ नि
30,000 अरे।
अहिले।
अहिले बाटो फेरि बर्खा पनि हो नि त।
अनि अस्तिको पालि हामी 21,000मा गयौँ।
यो चाहिँ साह्रो गनगनानी छ हौ, यसलाई चुप बस।
त्यहाँदेखि माथि फेरि भाडा पहिला जाँदा 300 रुपियाँ गोटा थियो, अहिले अब कति पर्छ
फोन आयो जेठी।
भाडै जान्छ हौ 30,000 भन्दा त धेर त भाडा।
दिलो सोल्टिने ल
अनि कसलाई उता राखेको सोल्टिनी भन्छ दिएन भाउजूलाई।
उठाउने हो कि होइन नि?
कहाँ होस् है एकछिन त्यत्रो लामो काम मनपर्छ।
होइन बिजी छ भनेर सम्झिन्छ नि त। ल साथीहरू, आज चाहिँ हाम्रो केटाहरूलाई अलिकति लाइट खालको चिया बिस्कुट छ होइन। आज हाम्रो माथिको पिल्लरको चाहिँ अन्तिम दिन हो केटाहरूको लागि। आयो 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 होइन होला, आएको नि त यो, को नि त यो? हेर सर, विजय सोल्टी बोलाउनु त लु माथि केटाहरूलाई। भाइ को को छ यहाँ माथि हो? ए
तिनजना छ।
माथि कतिजना? तिनजना पाँचजना? लु लु लु, के गरौँ भन्नु त यसलाई?
यहाँको डिसिजन गरिहालौँ न हौ। यहाँ हालौँ जस्तो लाग्दैछ मलाई।
के
पछि चिप्लिन्छ कि।
गिटी हालौँ? तर गिटी हाल्दा नराम्रो देखिन्छ नि त फेरि।
साइकलले फेरि कुद्दिन राम्रो।
ओ होइन, खस्रो बनाइसकेपछि राम्रो त्यस्तो चिप्लिनु हुँदैन जस्तो लागिरहेछ मलाई। यतिको हुँदा नि टायर कहाँ चिप्लिन्छ? चिप्लिँदैन नि।
चिप्लिँदैन।
तर यस्तो हो भने चाहिँ यो जस्तै घोला हाल्नु भयो नि, घोला हाल्नु भने चाहिँ फेरि पिलित्तै हुन्छ।
ए त्यो त फिलिल चका।
माथि होइन, यता तल चाहिँ झरिन्छ। लु लु छोडी केटाहरूलाई बोलाउन, चियो हुन्छ क्या फेरि। सबै भुराभुरीहरू अरे मार्छ अहिले, भुराभुरीहरू दिँदैछ त।
केले पनि लानु नि, तिन चारवटा मात्रै छोडिदिनु।
अब लगभग लगभग अन्तिम अन्तिम हुँदैछ साथीहरू हाम्रो चाहिँ यहाँनिर। आज यो सकेपछि चाहिँ लगभग होइन, अनि अलिअलि टालटुल बाँध्नु बाँकी छ। त्यहाँदेखि रासरहरूले घर जिम्मा लाउनुहुन्छ होइन, अनि झ्याल ढोका कामहरू रहन्छ, अझै छ नि त। एकदम परबाट हेर्दा सिधा देखिनु पऱ्यो है।
सबै सिधा।
अनि यत्रो यो सानो छ त नि यो सिँढी, अनि यत्रोमा हिँडिहाल्छ नि हो।
हिँड्छ हिँड्छ, यत्रो मात्रै हिँड्छ।
त्यही त हिँड्नु भइहाल्छ नि। अब यसलाई हल्का पुरेर यति यतिसम्म त आइहाल्छ यसलाई। फर्स्ट स्टेप त त्यही हुन्छ होइन, 5 स्टेप, 1 2 3 4 5। भर्याङ चाहिँ कहिले पनि जोडी बनाउनु हुँदैन अरे नि, स्टेप चाहिँ भन्छ है कि कसो हो?
बेजोर हुनु पऱ्यो।
बिजोड हुनुपर्छ अरे साथीहरू। त्यही भएर हाम्रो 1 2 3 4 5 यो पनि बिजोड भयो, यो भयो, यो सबै गरेर जोड भयो, योसँग फेरि बिजोड भयो, त्यसरी बनाउनु पर्छ है साथीहरू।
ल हाम्रो साथीहरूलाई एकचोटि परबाट लुक्स देखाइदिउँ न त, हाम्रो घरको के कति भएछ होइन। ल आ ल ल ल ल, तर तपाईँहरू नझुकिनु होला साथीहरू, माथिको पिल्लर मात्रै है, फेरि माथि चाहिँ उठ्दैन। फेवा माडाङ ल, गोरा मान्थ्यो फेवा माडाङ। अनि हामीले यो चाहिँ हाम्रो सेफ्टी ट्याङ्की भइहाल्यो, यहाँबाट पाइपबाट ल हाम्रो यता चाहिँ पेटी राखेको छौँ। यहाँ चाहिँ पछि अब वरिपरि टक्क गमला समला राख्नु सकिन्छ, त्यसको लागि यहाँमा राखिदिएको हो। आज लगभग यहाँ अन्तिम हुन्छ काम। अनि त्यहाँदेखि टालटुल गर्नु छ साथीहरू, टालटुल जस्तै अब यस्तोहरू भयो, यो टाल्नु पऱ्यो होइन, यस्तोहरू टाल्नु पऱ्यो, यस्तोहरू टाल्नु पऱ्यो। ओके साथीहरू, किप वाचिङ।
अहिले त बोल्छु त अनि।
जुत्ता किनिदिने भनेपछि त बोलिहाल्छ नि, बल्ल मुख फुट्यो है साथीहरू। त्यो हिजो अस्ति टिकटकमा ए गरेको मुख लगाइदिएँ कि, त्यो हुनाले नबोल्ने भनेको क्या, जुत्ता किनिदिन्छु भनेको बोल्ने होइन। ल हिँड्नु, तर मेरो करस फायरमा बसेर जानु पऱ्यो फेरि।
नाइ, म त त्यहाँ त चढ्दिनँ है भाइ।
ल त्यसो भए त होस्,
ऊ हेर न, एउटा न एउटा उयो गरिहाल्छ क्या मलाई।
हिँड्नु न खुरुको न, करस फायरमा चढेर देवर भाउजू सर।
अँ, त्यहाँ चढ्दा त मृत्युदण्डी छुट्दो रहेछ।
मृत्युदण्डी, मेरुदण्डलाई मृत्युदण्डी छुट्टी। होइन, आज मेरो आमा त घर आउँदैन हौ। आज यहाँ स्पेसल के छ?
मलाई घर जानु पनि मन परेको छैन, हिजोदेखि कता जानु मन लाग्दैछ।
किन के भयो?
अब के हुन्छ हुन्छ नि।
घरमा बुहारी नभएर नि, बुहारी नभएर। छोराले पकाएको भन्दा बुहारीले पकाएको मिठो हुन्छ।
अनि अब बुहारी त भयो पो पकाओस् त नि।
आहा, च्याउको बास्ना कस्तो
ल
आयो नि, आएन।
मेरो आमालाई पनि च्याउको बास्नाले नै यहाँबाट आएको छ जस्तो लागिरहेछ।
होइन, म त्यत्तिकै हिँडेको।
तर साथीहरू च्याउ चाहिँ बब्बालै पाएको होइन। ओहो साथी भयो, अहिले दिउँसो एक सर हन्टिङ हान्छ जाने, भात खाएर घुमौँ न, सकि छैन क्या, भेटिहाल्यो भने त कसम बोकेर कुदिहालिन्छ नि फेरि।
माथि चोक जानु पर्ने छ एकछिन।
कुदिहाल भेटेर।
छोपिहाल्छु लगाएको धेरै।
ल साथीहरू हामी एकछिन भएर दिउँसो च्याउ हन्टिङ हान्नु जान्छौँ बुबु हामी होइन। Let's see भेटिन्छ कि भेटिँदैन।
म नि जान्छु,
के अरे यसरी चाहिँ के जानु, हामी छोरा मान्छे हिँडेको उसमा छोरी मान्छे भरे कहाँ छोडिनुको लागि को
म नि जान्छु। सधैँ चाहिँ छोडिएको छु म, तिमीहरूलाई बरु छोडिदिन्छु।
सेटी। तर हुनु चाहिँ एउटा च्याउ देखाउने सानो छिटो कुद्दैन रहेछ, तर लास्टमा त्यही च्याउ किल्चेर हिँडिरहेको। तर सोटी भाउजूलाई च्याउ त फेरि के पो हातले भन्दा खुट्टाले छिटो टिप्दो रहेछ नि त।
के भएको छ अरे?
भाउ अब हामी देवर भाउजू करस फायरमा जाने हो नि त।
करसमा त चढ्दिनँ है म त।
ए, हेर न अब फेरि।
ल एकछिन आउनु न, त्यो यसो फोहोर उचाल्नु।
किन के भयो? कुन घर भन्न नि त्यो उचाल्दिहाल। तर फेरि तेरो बाबा फेरि ढाँड चाहिँ फेरि छिट्टो गाँड हुन्छ नि, हल्का थाम्ने मात्रै हो नि फेरि तेरो बाबालाई त।
ए त्यो बाँसको मात्रै हो,
ए धेर त तै लोड पर्लास् नि।
बाँसको मात्रै हो। छुनालाई चाहिँ कसरी बोक्नुहुन्छ पछि?
छुनाले त किन बोक्नु पऱ्यो हौ काम नपाएर?
ल अब बिहेमा बोक्नु परेन, यसरी बुढी औँला उचालेर बोक्नु।
त्यहाँ आफै सर, के को आफै सर न भन्ने हो क्या।
ए
अहिले जमाना मोडल के पो मोड्रेन जमानामा त त्यस्तो कुराहरू चाहिँ यसो सार्नु पऱ्यो भने म छुए जस्तो गर्छु, यस्तो हो क्या,
जत्रै छ नि फेरि।
यसरी हो क्या। फेरि यता अलिकति सर न प्लिज,
जिम जानु क्या जिम?
अनि यस्तो गरिहाल्ने त्यतिखेर बुझिहाल्छ।
अहिले के पो हो? वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर, 2 महिना जिम जानु भने छुना बोक्ने भइहाल्नुहुन्छ त।
आम्मामा यसले किनको जिम जान भन्छ भन्छु त साले। ल साथीहरू म तपाईँहरूलाई एकछिन यहाँनिर राखेँ, अब हामी यहाँनिर सानो हामी काम गर्नु आँटिरहेको छौँ।
ठ्याक्कै 2 महिना क्या।
हो ल उठा अब। नाइस। के गर्छौ? भयो? अलि उता ल उठा उठा, 1 2 3 गो, उठा। भयो भयो त्यति गर्नु। अनि हामी चाहिँ त्यो खानै नहुने, हामीलाई त खालि दाल खोर्सानी खाना खाल्टे।
हामी चाहिँ खालि दाल खोर्सानी धमाधम छ है साथी। हाम्रो फकिती सोल्टी चाहिँ एकदम। हामी चाहिँ खालि दाल खोर्सानी खोर्सानी सोर्सानी।
तरकारी ल्याइदिएको चाहिँ के हो?
दाल पनि खोइ दाल
दाल भाँडा लिएर आऊ न।
त्यहाँ भाँडा लगाएर न।
चप्पल जुटाइहाल्नु भयो। कस्तो एकपल्ट नथमाएको।
कुन हो?
आले ल्याइदिन्छु, त्यस्तै चप्पल मान्छेले त कति लाउँछ त?
अनि काम गर्दा लाउने र त्यो नर्मल डेमा लाउने हुन्छ त्यो
त्योभन्दा दह्रो चाहिँ कुन हुन्छ?
त गफ नदिउँ न, दिनकै काम गर्नु परिरहेको छ यहाँनिर। त्यो खिएर कहाँ पुग्छ पुग्छ नि, त्यो घरमा त्यो बसिराख्ने लगाएको र यहाँ 24 घन्टा कुदिराख्ने लगाएको हुनु मिल्छ?
घरमा बस्ने चाहिँ काममा सिउरिन्छ चप्पल, लाएरै हिँड्छ नि।
त्यो एकछिन लाउँछ एकछिन लाउँछ, फेरि भित्र गएर पस्छ, मोबाइल चलाउँछ।
ए भित्र गएर बस्छ।
सोल्टीलाई त्यस्तो हुन्छ?
धेर नकराऊ है।
अब डचक हेर न फेरि सोल्टी।
ल आमाको चप्पल राखिदिन्छु।
अँ
भित्र बस्नु है।
यसलाई यतै माटो फाल्नु हो।
अब म पनि यता सवारेको
कहिलेदेखि?
अहिले यहाँ पसाएर भइसक्यो।
ल कसो गऱ्यौँ हौ यिनीहरूलाई?
लु भयो भयो, माटो अब यति नै, यसो ओह्रालै जान्छु।
यति नै होला हौ सर, अलिक गहिरो भइसक्यो अहिले त फेरि।
कान्छा यहाँ।
भइसक्यो?
अँ
भर्खर भर्खर खाँदै गरेको होइन? यो छेउ खानु रोको। मैले अघि खाएको कस्तो मुख, ए अघि अरे अहिले भर्खर खाएर आएको कस्तो तिरेर भइरहेछ यार।
साँच्चै?
रोक्नु एकछिन, एकछिन 5 मिनट रोक्नु त,
के भन्छ भन्छ नर्के।
5 मिनट रोकौँ न एकछिन। 5 मिनट रोक्नु छैन, 5 मिनट रोक्यो भने अलिक उयो हुन्छ क्या, म चाखिहाल्छु क्या कतिको यहाँको उयो 20 भए छ कि खोइ।
जाऊ।
तर दामी हो भान्जाले खाएको च्याउ कालुङ्गे च्याउ कस्तो बबाल है।
के अरे कान्छी?
मामा साथीहरू बबाल दामी भएको थियो सर कसम। हाम्रो भाउजूले बनाउनु भएको के अरे त्यो सब्जी चाहिँ है साथीहरू। खोइ ए खाए त यो चाहिँ चट्ट है, थोरै च्याउले है साथीहरू हातमा। ए नाइस। ओके साथीहरू खानपिन भइसक्यो हाम्रो है। Keep watching. आमा कस्तो लाग्यो च्याउ? बाउलाई? दामी लाग्यो? खोज्नु गइदिउँ त? चल्दिउँ बाउ छोरा मात्रै खोजेर आउँ। बाउले झोला पक्रिने, ए टोक्री थाप्ने, म च्याउ खोज्ने। र के भएको मस्किँदैछ, एक बाल्टिन लिएर आउनुपर्छ। Keep watching guys. एकजना सरले सोधिरहनु भएको थियो, त्यो बनाउँदै घर गरेको घर चाहिँ कसको कसको भन्दै सोध्नु भएको थियो। त्यो बनाउँदै घर गरेको घर चाहिँ हामी दुधे खलककै हो होइन। त्यो बनाउँदै यो बनाउँदै गरेको घर चाहिँ दुधे खलकको कान्छा छोराको हो, कान्छाको हो।
दार्जिलिङ जस्तो मेरो भन न।
अनि यहाँ चाहिँ हाम्रो दुधे खलकको जेठा छोराको, जेठाको दुधे जेठा बडाउको यो बडा जेठा बडाउको अहिले म बसिरहेको हालसाल चाहिँ जेठा बडाउको जेठा छोराको, योदेखि तल्लो उयो बनिँदै गरेको चाहिँ दुधे कान्छाको मेरो बाउको, त्यहाँदेखि तल्लो अन्तरे बडाउको, अनि त्यहाँदेखि तल्लो काइँला बडाउको। त्यो छ है साथीहरू। बन्दै गरेको घर चाहिँ हाम्रै हो, दुधे कान्छाको हो, मेरो बाउको हो। त्यही हो। एकजना सरले सोध्नु भएको थियो, अङ्कल हुनुहुन्छ, दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, सर हुनुहुन्छ, जो भए पनि सोध्दै हुनुहुन्थ्यो। त्यो चाहिँ हाम्रै घर हो।
छिमेकी भने पनि आफन्त भने पनि गाउँै ढाकेर बसेको छौँ है।
हामी चाहिँ फेरि गाउँै ढाकेर बसेको छौँ है, यहाँनिर लडेछौँ। एकजना फुपू कान्छी हुनुहुन्छ, डेमा कान्छी, बाउको, मेरो बाउको चाहिँ दिदी।
छैन ए होइन,
मासतिर हुनुहुन्छ, उहाँ पनि नजिकै हुनुहुन्छ है साथीहरू।
मैला भयो भने त काम गरेपछि
एक दिन म त्यो सबै हाम्रो खलकको भ्लगहरू बनाउने छु, टक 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 के कस्तो रहेछ होइन।
पक्रो पनि काँचो आउँछ।
ओके साथीहरू, किप वाचिङ। आजलाई अलि अरू पनि क्लिपहरू बाँकी नै छ। अब यसमा यताउता सुतेर उठ्नु पनि बाँकी नै छ होइन।
अब आजको चाहिँ चुला बनाउनु पर्यो।
ल हाम्रो बाबुजीको चाहिँ आज चुल्हा बनाउने काम छ, भोलि त भालेको डाकमै होला नि त।
भोलि त हामीलाई भेट्दैन, भोलि त हामी राति नै।
ल हाम्रो छोरी पनि आइपुगेछ।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते। काकालाई नमस्ते गरिहाल्नुपर्छ नि त। छोरी यहाँ आइज त, उयो कुर्सी लिएर यहाँ आइज न, म तँलाई एउटा क्वेसन गर्छु कि। ओ पुन्ठो एकछिन हट, हल्ला नगर, यहाँ आइज त, यहाँ बस त।
एकछिन पक्नु है। हिजो पनि त माफी माग्दा कस्तो झुस्ली भएको रहेछु।
तँलाई त जस्तो अर्ग्यानिक भनेको त झुस्ली त हुन्छ त, बस्ने यहाँ छिटो, यहाँ आइज,
ल
यहाँ बस त।
पूजाको सामान लिएर आएको, तपाईँले किनिदिनु भएको लुगा लिएर आएको।
थाहा छ नि तँलाई,
के
we got so many questions
के question?
on YouTube.
I haven't seen yet, मैले हेरेकै छुइनँ अहिले, भन्नु न के।
अनि त्यहाँ क्वेसन चाहिँ कस्तो छ भने, सगुनको बिहे भएको हो कि होइन भनेर भनिरहेछ। ल तेरै मुखबाट भन्दा लु सबै हाम्रो युट्युब फ्यामिलीलाई, YouTube family plus YouTube viewers हाम्रो
चोरले म कहिले चोर हो भन्छ?
यसले फेरि दियो यताबाट।
चोरले कहिले म चोर हो, मैले चोरेँ भन्छ?
मेरो त बिहे भएको छैन।
त चुप न, तँलाई मैले सोधेको छुइनँ त, त बिहै गरेको छैनस् नि।
पनि त्यही हो,
तेरै मुखबाट भन् त लु।
म विवाहित नभए पनि नि म 100% प्योर जेन्युन एक नारी ब्रह्मचारी हो क्या म।
मेरो बिहे भएको छैन गाइजहरू। मम्मी यस्तै होइन, मेरो बिहे भएको छैन,
ल लु भन्, तेरो भन्, नडाडी भन् फेरि भेट्लास्, नमस्के फेरि तेरो काकाको अगाडि।
मेरो बिहे भएको छैन। कोही हुनुहुन्छ भने आउनु होला हात माग्नु।
आमा, ए आमा, कसले गर्मी हुन्छ झन्।
पहिला म त्यो एकछिन राख, पहिला मैले भने क्वेसनको एन्सर they.
उयो बाबाको लगाएर जा।
के अरे त, तैँले बिहे गरेको छस् कि छैनस् अरे?
छैन,
ए पर्दैन।
छैन। ल है साथीहरू, म छोरीको मुखबाट सुनिहाल्नु भयो होइन, यसले बिहे गरेको छ कि छैन।
यहाँ देखाउनु छिटो।
तर मेरो मुख बा काकाको मुखबाट सुन्नुहुन्छ भने चाहिँ
छैन, छैन भन्नु न।
हाम्रो जोइ छ। यसले बिहे चाहिँ गरेको छैन तर हाम्रो जोइ चाहिँ छ है।
बिहे गरेको छैन तर ज्वाइँ छ। Booking. Thank you so much.
लगा त एकचोटि कस्तो देख्छ।
किनेको
यहाँ हेर्नु न, राम्रो छ।
यसले चाहिँ कति किन्दा रहेछ हौ?
तर पिङ्क कलरको किन्नु पर्ने रहेछ, हिजो व्हाइट कलरको जामा पनि भयो। मैले अस्तिदेखि हेरेको कस्तो प्रिटी छ गाइज, कमेन्ट गरिदिनु होला कस्तो छ मेरो, कस्तो pretty. Thank you बामा,
Pretty, you're welcome, you're welcome छोरी।
लगाइहाल्छु ल। कस्तो देख्यो
अरूहरूलाई चाहिँ यसले ल्याङल्याङ गर्दैन कि साथीहरू, यसले ल्याङल्याङ गर्नु पनि सक्दैन क्या। तर यो घरमा बस्ने बेगारी बाबालाई चाहिँ यसले न्याङ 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 गरिरहेको छ क्या।
हो है। जोसँग धेरै क्लोज होइन्छ, जोसँग धेरै फ्रेन्डली होइन्छ, उहीसँग त सबै कुराहरू सेयर हुन्छ त नि।
हेरौँ न अब यसले विदेश गएपछि मसँग फ्रेन्डली, हेरौँ न यो म विदेश गए, यो विदेश गएपछि मसँग फ्रेन्डली हुन्छ कि हुँदैन त्यतिखेर थाहा हुन्छ है साथीहरू।
छोडिदेऊ न, गर्न आयो खुट्टा।
तपाईँलाई म दिन रात सम्झिन्छु।
अहिले त ठिकै छ, अहिले त अब यहाँ अलिकति माथि खाना मिठो भएन ओर्ने सब्जी छैन भने यहाँ कुदेर आइहाल्ने छ, त्यही भएर फ्रेन्डली छ यो। तर पछि हेरौँ, राम्रो छ त।
तपाईँलाई राम्रो लागेन?
ऊ दिलकुमारी।
यहाँ हेर्नु कस्तो देखियो,
माथि लगाउनु पर्छ अरे त्यो यस्तो
नाइस,
कस्तो राम्रो छ है जामामा,
रेडबुलहरू एक दुईवटा किनेर बोक्नु कि यतैबाट
ब्युटिफुल।
राम्रो देखियो,
रेडबुलहरू हौ।
ए कति महँगो पर्छ नि।
कस्तो प्रिटी।
अन्त यतैबाट बोक्नु
कति रहँदैछ त?
धन्यवाद।
कति रहँदैछ त?
हेलो गाइज,
आम्मामा।
म फेरि पनि बाबाको भ्लगमा आएँ। अनि हिजो मैले, हिजो होइन तिजको दिन गरेको गल्ती मैले एक्सेप्ट गरेँ, अनि मैले के भन्छ रियलाइज पनि गरेँ, मैले तपाईँहरूलाई सरी पनि भनेँ। अनि त्यो भिडियोमा राम्रो राम्रो कमेन्ट, राम्रो राम्रो रेस्पोन्सहरू आएको थियो होइन।
होइन, यहाँ कसले के पखाएको छ हौ?
अनि त्यही हो, समटाइम्स कहिलेकाहीँ हुन्छ त्यस्तो मान्छेबाट भुल, अनि तपाईँहरूले राम्रो रेस्पोन्स गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सबैजनालाई।
फेरि पनि मैले पर्सनल्ली मेरोबाट पनि काकाले त भनिराख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हो त्यसरी नै साथ सपोर्ट दिँदै अघि।
आजकल धानको भात खाँदैन मान्छेहरूले, मकै मिसाएर खान्छ। के को भात भात भनिरहेको, भात भात भनिरहेको होइन?
हेर न, भिडियो बनाउने वातावरणै छैन क्या।
भात भात अरे
अनि साला केही भन्नु आउँदैन रहेछ, अरू भात भात भनिरहनु।
हेर त। ल अङ्ग्रेजीमा भन्दै नि त सिटी नि, अङ्ग्रेजी बुझ्दैन, thank you भन्न, thank you. भात भनिस नि ऊ दिइहाल्छ नि लेक्चर।
देख्नुभयो नि, केही कुराको यहाँ छैन। ल त्यसै क्रममा मलाई काकाले यो अर्डर गरिदिनु
मुख बाङ्गो बनाइदियो त त्यतिको।
ओइ मुख बाङ्गो बनाइदेऊ त लु, तिमीहरूको त अब त एकैछिनमा म त हिर्काएरै मुख बाङ्गो बनाइदिन्छु तिमीहरूको।
भएको थियो, अनि अर्डर गरिदिनु भएको थियो, मैले अहिले भर्खर रिसिभ गरेर आएँ। एकदमै प्रिटी राम्रो लाग्यो। मेरो काकालाई धेरै धेरै धन्यवाद।
Welcome.
यस्तो
ल त्यति नै हो मेरो भन्ने।
उयोले भने जस्तो निकिसाले
बिचरा उसले 6 महिना यही लगाउँछ, मैले 6 महिना यही लगाएर भए पनि छोराछोरीको खुसी, छोराछोरीलाई खुसी बनाउनुपर्छ अघि।
खुसी बनाउनु जरुरी हो नि।
सानो बाउ,
सानो बाबु,
सानो बाउ अरे, ठुलो बाउ चाहिँ।
सानो बाबु त अब काकाहरू, सानो बाबु होइन।
सानो बाउ भन्छ नि त काकालाई, यता ठुलो बाउ।
ल thank you so much साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching. आजको भ्लग चाहिँ यति नै। अब दुई चार दिन, एक दुई दिन चाहिँ सायद हामीसँग हाम्रो फ्यामिली भ्लग चाहिँ हुँदैन, किनभने हाम्रो भाउजूहरू होइन, छोरीहरू, दाईहरू सबै माथि पाहाडतिर जानु लाग्नु भएको छ अलिकति लामो यात्रामा। तर त्यसपछि फेरि कन्टिन्यू हुनेछ। Thanks for watching साथीहरू। जय नेपाल,